दर्शकबिन, यति बेला म चाहिँ फेरि पनि माइतीघर मण्डलाबाट ताजा अपडेट दिँदैछु। दर्शकबिन, हिजो मात्रै खगेन्द्र सुनार बानेश्वरबाट प्रहरीको नियन्त्रणमा जानुभएको थियो भने यति बेला जिल्ला जिल्लाबाट र बस्ती बस्तीबाट खगेन्द्र सुनारको समर्थनमा आज फेरि पनि पुनः माइतीघर मण्डलामा धेरैजना जनसङ्ख्या यहाँ देख्न सक्नुहुन्छ। पछाडि के को लागि कसरी आउनुभयो, खगेन्द्र सुनारको समर्थनमा कति दलित उभिन्छन् भन्ने कुरा असोज 3 गतेले बताउँछ भन्दै धेरैजनाले समर्थन गर्नुभएको छ।
संसद भवन छिर्दै हुनुहुन्थ्यो, उहाँलाई पक्राउ गरियो।
फरक यति हो, यो सरकार निरही त यो हिजोदेखि नै हो, त्यो रवैया हामीले सहँदै आएका हो। हामीलाई संसद भवन मात्रै होइन, घरभित्र नै छिर्न नदिएको कारण त हामी यो अवस्थामा आइपुगेका छौँ। संसद भवन त हाम्रो लागि परको कुरा हो। त्यसकारण हाम्रो आन्दोलन त त्यहाँबाट सुरु भएको हो। हामी हिजो पँधेरोमा छिर्न नदिएको बापतबाट हामी आन्दोलन गर्दै आइरहेको हो। आज त हामी संसद भवन मात्रै होइन, हाम्रा दाजुभाइहरूलाई, हाम्रा दिदीबहिनीहरूलाई पँधेरोमा छिर्न नदिएको लागि हाम्रो आन्दोलन हो, घरभित्र छिर्न नदिएको लागि हाम्रो आन्दोलन हो, हाम्रो आन्दोलन मन्दिरमा छिर्न नदिएको लागि हो। संसद भवन हाम्रो लागि त्यति धेरै ठुलो कुरा होइन। आजको यो अवस्थामा हाम्रा थुप्रै खालका सांसदहरू, हाम्रा थुप्रै खालका जनप्रतिनिधिहरू त्यहाँ एकबद्धता हुनुपर्ने, उहाँहरूको त्यहाँनिर उपस्थिति हुनुपर्ने हो, त्यो नभएकै कारण हामी आन्दोलनमा छौँ। त्यसकारण राज्य संस्थाले जुन खालको दमन गरेको छ, राज्य संस्थाले जुन खालको हामीप्रति बर्बरता अपनाएको छ, यो कुनै ठुलो कुरा होइन। यो चाहिँ एउटा विद्रोहको सङ्केत हो। यो विद्रोहले देशभरि एउटा खालको बिगुल फुकेको छ, देशभरि एउटा खालको ज्वारभाटा उठेको छ। अब पक्कै पनि यो देखेर यो शासकहरूले, यो सामन्ती वर्गहरूले जसले हिजोको दिनमा हामीलाई घरभित्र पस्न दिएनन्, मन्दिरभित्र पस्न दिएनन्, पँधेरामा पस्न दिएनन् र आज चाहिँ उहाँहरू के गरिरहेछन् भने संसद भवनभित्र पस्न दिइरहेका छैनन्। त्यो सबै तोड्नेछ, ती सबै जन्जिरहरू तोड्नेछ। त्यसको लागि पनि हाम्रो आन्दोलन हो। यहाँले देखिराख्नु भएको छ यी युवा मस्तिष्कहरू, यी युवा पिँढीहरू जो यो देश विकासको लागि भनेर लागिरहेका युवाहरू चाहिँ एउटा संसद भवनभित्र छिर्न नदिने भन्ने मात्रै होइन, यो समग्र देश विकासमा पनि हाम्रो एकबद्धता हुनुपर्छ, हाम्रो सहभागिता हुनुपर्छ भन्ने हो। यो राज्यले यो ठुलो कुरा होइन, राज्यले यस्तो गरि नै राख्छ।
तथापि यो धरना खगेन्द्र सुनारको मात्र होइन, म राजु सुनारको मात्र होइन, सिङ्गो 60 लाख दलित समुदायको भएको हुँदा यो आन्दोलनलाई एकबद्धता जनाउनको निमित्त म बौद्ध जोरपाटीदेखि यहाँ आउँदै गर्दा म अनुरोध गर्न चाहन्छु कि देशैभरिका 77 जिल्लाका 60 लाख दलित समुदायलाई अब समय हामीसँग छैन, सबैजनालाई चाहिँ माइतीघर मण्डलामा आएर यो आन्दोलनलाई सशक्त बनाउनको निमित्त म अनुरोध गर्न चाहन्छु। र हिजोको दिनमा हामीलाई दलित समुदायलाई अधिकार दिनको लागि दलित समुदायको प्रतिनिधित्व खोज्दै खोज्दै हिँड्ने परिस्थिति थियो, तर आज हामी हाम्रो अधिकार खोज्नलाई सडकमा भौतारिरहँदै गर्दा यो कुरा सरकारको कानसम्म पुगोस् भन्ने अनुरोध गर्न चाहन्छु।
नाम कुमार सुनार, म पोखराबाट। हजुर, पोखरा।
के का लागि आउनुभयो?
यो हाम्रो लागि आएको। यो आन्दोलन न खगेन्द्रको आन्दोलन न अर्को कसैको आन्दोलन, यो हाम्रो आन्दोलन। नभएर नितान्त यो हाम्रो आन्दोलनलाई सार्थक बनाउन नै हामी आएको यहाँ।
मेरो नाम चाहिँ प्रकाश सुनार हो। म चाहिँ पोखराबाट आएको हो। यो चाहिँ सबैजनाले तेरो र मेरो अभियान भनिरहेका छन्, तर यो सम्पूर्ण दलित समुदायको अभियान हो। त्यसैले म एकबद्धता जनाउनको लागि स्वस्फूर्त रूपमा चाहिँ सम्पूर्ण नेपालीहरू, दलित जनसमुदाय र गैर दलित समुदाय पनि यो अभियानमा चाहिँ आउनुपर्छ भनेर चाहिँ म एकबद्धता जनाउन चाहिँ म कास्कीबाट, पोखराबाट चाहिँ यहाँ आएको हो।
अहिलेको सरकार निरीह भयो, कुनै राजनीतिक नियुक्ति अथवा सरकार निर्माणमा कतै पनि दलितको सङ्ख्या देखिएन, अर्थात् दलित नै छैनन् भन्ने, दलित नै नभएको जस्तो अहिलेको सरकारले गर्यो, के भन्नुहुन्छ?
यो सरकार पार्टीहरूका एउटा पात्रले चलाएको छ। मतलब यो सरकार पार्टीहरूले निर्माण गरेका हुन् र नेपालको पार्टीहरूले नै दलितलाई देखेका छैनन् र उनीहरूले दलितलाई अधिकार दिनको लागि उनीहरूको मनस्थिति ठिक छैन। हाम्रो नेतृत्ववर्गको मनस्थिति नै दलितप्रतिको दृष्टिकोणै फरक छ हजुर। त्यस कारणले यो सरकार यो जनतामुखी सरकारै होइन र विगतका सरकारहरू पनि यसमा सजग छैन र यो हाम्रो एजेन्डाहरू, हाम्रा अधिकारहरू स्थापित गर्नको लागि अब हामी नै एकजुट भएर हाम्रो लागि हामी नै लड्नुपर्ने आवश्यकता हो, यो समयको आवश्यकता हो। त्यसकै लागि यसमा एकबद्धता जनाउन र नेपालभरिका र विश्वभरि रहेका कति दलितहरूलाई एकजुट बनाउनको लागि नै हामी समर्थन गर्न आएका हौँ।
मेरो नाम चाहिँ प्रकाश सुनार हो। म चाहिँ पोखराबाट आएको हो। यो चाहिँ सबैजनाले तेरो र मेरो अभियान भनिरहेका छन्, तर यो सम्पूर्ण दलित समुदायको अभियान हो। त्यसैले म एकबद्धता जनाउनको लागि स्वस्फूर्त रूपमा चाहिँ सम्पूर्ण नेपालीहरू, दलित जनसमुदाय र गैर दलित समुदाय पनि यो अभियानमा चाहिँ आउनुपर्छ भनेर चाहिँ म ऐक्यबद्धता जनाउन चाहिँ म कास्कीबाट, पोखराबाट चाहिँ यहाँ आएको हो।
अहिले सरकार जुन बनिरहेछ, दुईवटा पार्टीहरूमा एउटा सरकार बनिरहेछ, एमाले काङ्ग्रेसको समर्थनमा दुइटैको एउटा सरकार बनिरहेछ। यी दुईवटा पार्टीमा दलित एउटा पनि हुनु रहेनछ, एउटा पनि दलित सांसदहरू हुनु रहेनछ, कि सरकारमा एउटा पनि लिनु भएन? दलित विरोधी सरकार बनिरहेको
यो सरकार चाहिँ सबै जात व्यवस्थाले बनेको सरकार हो, जसले गर्दाखेरि चाहिँ एउटा समुदायलाई मात्रै अगाडि बढाउनु पर्छ भन्ने चाहिँ उनीहरूको उद्देश्य छ। यो जात व्यवस्था नभत्किन्जेलसम्म चाहिँ कुनै पनि अब यसमा चाहिँ तपाईँको समानुपातिक रूपमा चाहिँ जनजातिहरू पनि छैनन्, अन्य समुदायको व्यक्तिहरू पनि छैनन्। यो जात व्यवस्थालाई चाहिँ स्थापित गर्नुपर्छ भन्ने र बनाइएको सरकार हो। त्यसकारणले दलितलाई चाहिँ यसमा चाहिँ उनीहरूले चाहिँ पस्न दिएका छैनन् र यो आन्दोलनले नै दलितको मुद्दाहरूलाई स्थापित गर्नेछ र दलितलाई स्थापित गर्नेछ भन्ने आशावादी छौँ र निरन्तर हामी लागिराख्नेछौँ।
नमस्ते, म राजु सुनार, घर मेरो काठमाडौँ बौद्ध जोरपाटी हो।
के का लागि आउनुभयो?
यहाँ माइतीघर मण्डलामा विगत झन्डै 7 दिन अगाडिदेखि दलितका लागि दलित अभियानबाट हाम्रो राष्ट्रिय अध्यक्ष खगेन्द्र सुनारज्यू, जो साँच्चीकै अहिलेको वर्तमान सरकार नेपाली कङ्ग्रेस र नेकपा एमालेको संयुक्त रूपमा बनेको जुन सरकार छ, यो सरकारले पहिलो एजेन्डा नै के राखेको थियो भन्दा समानुपातिक हटाउने, समावेशी बढाउने, यो मूल एजेन्डाका साथ यो गठबन्धन हुँदै गर्दा पनि तर एजेन्डा चाहिँ त्यो रह्यो। तर समावेशीको नाममा सबै पक्षलाई समेटेर जुन सरकार बनाउनु पर्ने थियो, दलितलाई 60 लाख दलित समुदायको नेतृत्व गर्ने एउटा पनि मन्त्रीमण्डलमा नराखिसके पश्चात खगेन्द्र सुनार जो यहाँ माइतीघर मण्डलामा 7 दिनदेखि धरना बसिरहनु भएको छ, तथापि यो धरना खगेन्द्र सुनारको मात्र होइन, म राजु सुनारको मात्र होइन, सिङ्गो 60 लाख दलित समुदायको भएको हुँदा यो आन्दोलनलाई एकबद्धता जनाउनको निमित्त म बौद्ध जोरपाटीदेखि यहाँ आउँदै गर्दा म अनुरोध गर्न चाहन्छु कि देशैभरिका 77 जिल्लाका 60 लाख दलित समुदायलाई अब समय हामीसँग छैन, सबैजनालाई चाहिँ माइतीघर मण्डलामा आएर यो आन्दोलनलाई सशक्त बनाउनको निमित्त म अनुरोध गर्न चाहन्छु। र हिजोको दिनमा हामीलाई दलित समुदायलाई अधिकार दिनको लागि दलित समुदायको प्रतिनिधित्व खोज्दै खोज्दै हिँड्ने परिस्थिति थियो, तर आज हामी हाम्रो अधिकार खोज्नलाई सडकमा भौतारिरहँदै गर्दा यो कुरा सरकारको कानसम्म पुगोस् भन्ने अनुरोध गर्न चाहन्छु।
तपाईँको नाम भन्नुहोस्।
नमस्कार, सर्वप्रथम त यहाँहरूलाई मेरो धन्यवाद। मेरो नाम गुना विश्वकर्मा, घर खोटाङ। म चाहिँ यो जुन हाम्रो दलितका लागि दलित अभियानका संयोजक खगेन्द्र सुनारको यो चाहिँ अभियानलाई मैले मङ्सिरदेखि नै फलो गरिरहेको थिएँ। यसमा चाहिँ उहाँले चाहिँ जसरी नवराजलाई चाहिँ एउटा प्रेम हत्यामा हत्या गरिएको उहाँलाई न्याय दिलाउनु भएको थियो। त्यस पश्चात मैले यस अभियानमा मैले पनि साथ दिनुपर्छ भन्ने हिसाबले चाहिँ म आफ्नो समय व्यवस्थापन गरेर पनि हाम्रो आदरणीय दाइ खगेन्द्र सुनारलाई चाहिँ अभियानमा साथ दिन आइरहेको छु। अहिले चाहिँ म जसरी राज्य व्यवस्थामा राज्यले संवैधानिक व्यवस्थामा व्यवस्था गरिएका बाध्यकारी व्यवस्था बाहेक राज्यको नीति निर्माण तहमा हाम्रो दलित समुदायको कुनै पनि राजनीतिक दलबाट अथवा कहीँबाट पनि निर्णायक तहमा नपुगेको कारणले राज्यको नीति निर्माण तहमा हाम्रो मान्छेको पनि उपस्थिति हुनुपर्छ र हाम्रो मान्छेले पनि नीति निर्माण तहमा रहेर चाहिँ हाम्रो लागि चाहिँ हामी पनि मान्छे हौँ भनेर नीति बनाउनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। हस्, धन्यवाद।
यो केका लागि भन्दा पनि यो आन्दोलन विशेष गरी दलितलाई खै भन्ने आन्दोलन एउटा सामाजिक सद्भाव सँगसँगै यो समाजमा हाम्रो पनि प्रतिनिधित्व हुनुपर्छ भन्ने ढङ्गले उठिरहेको आन्दोलन हो। यो आन्दोलनमा दलित, गैर दलित समग्रताको सम्पूर्णको यसमा ऐक्यबद्धता हुनुपर्छ भन्ने खालको आन्दोलन हो। त्यसकारण पनि यो आन्दोलनप्रति समग्रताको विशेष गरी यो 21औँ शताब्दीमा शिक्षित वर्गहरू भन्नेहरूको मस्तिष्कले जसले शिक्षित वर्ग भनिरहेका छन् उहाँहरूको समर्थन र ऐक्यबद्धताको निम्ति पनि हो। त्यसकारण हामी भनिरहेछौँ यो समाजलाई समानमूलक बनाउनुपर्छ, यो समाजलाई समुन्नतमूलक बनाउनुपर्छ। त्यसकारण पनि हाम्रो ऐक्यबद्धता हो र यो आन्दोलन त्यसको लागि हो, समानताको लागि हो।
अहिलेको सरकार निकै निरीह देखियो। हिजो मात्रै दलितका लागि दलित आन्दोलनका संयोजक संसद भवन छिर्दै हुनुहुन्थ्यो, उहाँलाई पक्राउ गरियो।
फरक यति हो, यो सरकार निरही त यो हिजोदेखि नै हो, त्यो रवैया हामीले सहँदै आएका हो। हामीलाई संसद भवन मात्रै होइन, घरभित्र नै छिर्न नदिएको कारण त हामी यो अवस्थामा आइपुगेका छौँ। संसद भवन त हाम्रो लागि परको कुरा हो। त्यसकारण हाम्रो आन्दोलन त त्यहाँबाट सुरु भएको हो। हामी हिजो पँधेरोमा छिर्न नदिएको बापतबाट हामी आन्दोलन गर्दै आइरहेको हो। आज त हामी संसद भवन मात्रै होइन, हाम्रा दाजुभाइहरूलाई, हाम्रा दिदीबहिनीहरूलाई पँधेरोमा छिर्न नदिएको लागि हाम्रो आन्दोलन हो, घरभित्र छिर्न नदिएको लागि हाम्रो आन्दोलन हो, हाम्रो आन्दोलन मन्दिरमा छिर्न नदिएको लागि हो। संसद भवन हाम्रो लागि त्यति धेरै ठुलो कुरा होइन। आजको यो अवस्थामा हाम्रा थुप्रै खालका सांसदहरू, हाम्रा थुप्रै खालका जनप्रतिनिधिहरू त्यहाँ एकबद्धता हुनुपर्ने, उहाँहरूको त्यहाँनिर उपस्थिति हुनुपर्ने हो, त्यो नभएकै कारण हामी आन्दोलनमा छौँ। त्यसकारण राज्य संस्थाले जुन खालको दमन गरेको छ, राज्य संस्थाले जुन खालको हामीप्रति बर्बरता अपनाएको छ, यो कुनै ठुलो कुरा होइन। यो चाहिँ एउटा विद्रोहको सङ्केत हो। यो विद्रोहले देशभरि एउटा खालको बिगुल फुकेको छ, देशभरि एउटा खालको ज्वारभाटा उठेको छ। अब पक्कै पनि यो देखेर यो शासकहरूले, यो सामन्ती वर्गहरूले जसले हिजोको दिनमा हामीलाई घरभित्र पस्न दिएनन्, मन्दिरभित्र पस्न दिएनन्, पँधेरामा पस्न दिएनन् र आज चाहिँ उहाँहरू के गरिरहेछन् भने संसद भवनभित्र पस्न दिइरहेका छैनन्। त्यो सबै तोड्नेछ, ती सबै जन्जिरहरू तोड्नेछ। त्यसको लागि पनि हाम्रो आन्दोलन हो। यहाँले देखिराख्नु भएको छ यी युवा मस्तिष्कहरू, यी युवा पिँढीहरू जो यो देश विकासको लागि भनेर लागिरहेका युवाहरू चाहिँ एउटा संसद भवनभित्र छिर्न नदिने भन्ने मात्रै होइन, यो समग्र देश विकासमा पनि हाम्रो एकबद्धता हुनुपर्छ, हाम्रो सहभागिता हुनुपर्छ भन्ने हो। यो राज्यले यो ठुलो कुरा होइन, राज्यले यस्तो गरि नै राख्छ।
मेरो नमस्ते, म कर्णाली प्रदेशबाट दिलबहादुर चुनारा, कर्णाली प्रदेश सुर्खेत। हजुर,
तपाईँ के का लागि?
म दलित आफ्नो लागि आफै दलितको लागि हाम्रो खगेन्द्र भाइको सपोर्टमा अब जति सुन्नु थियो, जति चेपिन्थ्यो, अब त्यो सुन्ने दिन गइसक्यो। अब एक दिन असोज 3 गतेको लागि सम्पूर्ण कर्णालीवासीहरू एक दिन काठमाडौँको माइतीघर मण्डलामा आफ्नो अधिकारको लागि जसरी हुन्छ एक दिन यत्रो वर्ष त थिचोमिचो गरेर शासकहरूको लागि हामी पेस्यौँ। अब असोज 3 गते संविधान दिवसको दिन हामी जसरी हुन्छ माइतीघर मण्डलामा कर्णालीवासीहरू सबै यहाँ उपस्थित हुनुहोला भनेर दलितको लागि दलित आफ्नो लागि आफै लड्नको लागि तयार हुनु पर्यो। अब जे जति पनि हाम्रो अधिकार खोसेर लिनुपर्छ, मागेर अब ती दिन गइसक्यो, मागेर देला भन्ने छैन कि अब खोसेर हुन्छ, कसरी हुन्छ हामी अब लड्न पनि आफ्नो ज्यानको लागि बलिदान दिनको लागि पनि हामी तयार हुनुपर्छ। र कर्णालीवासी जसरी असोज 3 गतेको लागि म सम्पूर्ण देशव्यापी दलितहरू र गैर दलितहरू पनि उपस्थित हुनुहोला भनेर म अनुरोध गर्न चाहन्छु।